आउनुहोस् प्रियहरू, हामी पढ्छौँ भजन संहिता 49 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यसको शीर्षक छ धन दौलतले मृत्युबाट छुटकारा दिन सक्दैन, हैन? छुटकारा दिने प्रभु यीशु मसीह हुनुहुन्छ है। हामी पढ्छौँ यहाँदेखि 1 पददेखि लेखिएको छ, हे देश देशका सबै मानिस हो सुन, संसारका सबै बासिन्दा हो कान थाप। यहाँ है देश देशको सबै जाति जातिको मानिसहरूलाई, किनभने सबै परमेश्वरको सृजनाहरू, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, सृजनहार हुनुहुन्छ। अनि परमेश्वरले नै यो पृथ्वीलाई बनाउनु भयो। अनि पृथ्वीमा भएको सबै जातिका मानिसहरू, सबै देशका मानिसहरू परमेश्वरले नै बनाउनु भयो, हैन? अनि परमेश्वरले सबैलाई माया गर्नुहुन्छ। अनि परमेश्वरले भनिरहनु भएको छ देश देशको सबै मान्छेहरू, हैन, सबैले परमेश्वरको वचन, हैन, सुन्नु यहाँ परमेश्वरले भनिरहेछ, हैन? देश देशका सबै मानिस हो सुन भनिरहनु भएको छ। अनि संसारका सबै बासिन्दा हो कान थाप। अनि संसारका सबै बासिन्दाहरू जो, हैन, जो हामी सबैले परमेश्वरमा कान लगाउनु परेको छ कि परमेश्वरले हामीलाई के भनिरहनु भएको छ। त 2 पदमा हामी हेर्छौँ, यहाँ लेखिएको छ, उच्च र नीच दुवै, धनी र गरिब जम्मै। धनी र गरिब मान्छेहरू होस्, चाहे हैन ठुलो जातको चाहे सानो जातको होस्, जस्तो पनि मान्छेहरू होस्, हैन, जसले पनि प्रभु यीशु मसीहलाई विश्वास गर्छ, ठुलो जात होस् या सानो जात होस्, प्रभु यीशु मसीहलाई विश्वास गरेपछि ऊ के हुन्छ? पवित्र जाति हुन्छ, हैन? उच्च जातिको पनि पवित्र जाति हुन्छ भने तल्लो जातिको, हैन, सानो जातिको मानिसहरू सबैजना के हुन्छ? पवित्र जाति हुन्छ। सबैजना प्रभुमा, हैन, के हुन्छ? प्रभुको सन्तगण, प्रभुको छोराछोरी हुन्छ। अनि गरिब धनी सबैजना प्रभुको दृष्टिमा के हुन्छ? एउटै हो, हैन? यसलागि हामी अब पढ्छौँ, यहाँ 3 पदमा लेखिएको छ, मेरो मुखले ज्ञानको कुरा बोल्नेछ र मेरो मनको ध्यान समझको हुनेछ। यस प्रकारले लेखेको छ 3 पदमा। परमेश्वरको मुखले बोल्नुभएको कुराहरू, ज्ञानको कुराहरू, हैन, जुन कुराहरू आज प्रभु यीशु मसीहलाई विश्वास गरेर हामीले सुन्नु पाएका छौँ, परमेश्वरको वचनहरू, परमेश्वरको वचनको रहस्य, भेद, प्रकाश भन्ने कुरा जो पहिला कोरिन्थी 4 अध्यायको 1 पदमा हामी देख्छौँ, परमेश्वरको वचनको रहस्य, भेद, हैन, यसको हामीलाई आज परमेश्वरले भण्डारी बनाउनु भएको छ, हैन? किनकि परमेश्वरको राज्यको, परमेश्वरको, हैन, मनको कुराहरू, परमेश्वरको हृदयको कुराहरू, परमेश्वरको वचनको रहस्य भेदहरू, हैन, परमेश्वरले आफ्नै छोराछोरीहरूलाई भन्नुभएको छ। अनि परमेश्वरको छोराछोरीहरूले नै यो सबै कुरो बुझेको छ, जानेको छ।